जयकिशन दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते। म त के के न भन्न लाग्यो भनेर स्लोबाट स्टार्ट गर्यो।
आरामै हुनुहुन्छ दाई?
एकदम आराम नभए म किन यहाँ हुन्थ्यो।
जस्तो दाईले चलचित्रमा काम गरेको दशकौँ बितिसकेको छ, अहिले पछिल्लो समय एकदम नाम कलिएका कलाकारहरू पुजार सार्की चलचित्रमा स्टार कास्ट हैन, पल शाह, प्रदीप खड्का, आर्यन सिगदेल, त्यसै गरी फर्की फर्कीमा अनमोल केसी मेगा स्टार, यी दुईको चलचित्र जुत्दैछ दाई, यसबारेमा दाईको के राय छ?
राय के हुने यो बारेमा हिजो पनि थुप्रै मिडियाले सोध्नु भएको थियो, मैले पनि आफ्नो राय भन्दैछु। अहिले तपाईँहरू यहाँ नयाँ आउनु भएको छ होइन। अब मेरो राय त्यही हो, जेठ 10 गतेबाट पुजार सार्की फर्की फर्की चल्दैछ होइन। मलाई हिजो पनि सोध्नुभयो, आज पनि धेरैले सोधिरहेको छ होइन। यो दुईवटा फिल्ममध्ये कुन चाहिँ फिल्म चल्ला त गर्छ मलाई होइन। यो दुइटै फिल्म चल्नुपर्छ होइन भने यत्रो सुपरस्टार भएको के मतलब हो र होइन। 50-50 लाख पारिश्रमिक लिएको के मतलब हो र। फर्की फर्की पनि चल्नुपर्छ, पुजार सार्की पनि चल्नुपर्छ होइन भने होइन। यो 50 लाख, 40 लाख, 35 लाख भन्ने यो हुइम छोड्नुपर्छ नत्र। किनभने मैले हालसालै अस्ति के अरे हिजो साढे अस्ति एउटा फिल्म हेरेको थिएँ कि केकी अधिकारीको बोक्सीको घर। त्यो फिल्ममा न कोही स्टार न केही है। केकी अधिकारीलाई सबले के अरे अलक्षिणा हिरोइन भन्थे, कतिले भने मैले सुन्छु। केकी अधिकारी आफैले अन्तर्वार्तामा कहीँ हो भनेको छ, मलाई त अलक्षिणा भन्थे, यो भनेर भनेर भन्थे भनेर भन्थ्यो होइन। बोक्सीको घर भन्ने सिर्फ केकी अधिकारीको एउटा पोस्टर राखेको भरमा नि फिल्म व्यापक अहिले सुपर हिट भइरहेछ, ब्लकबस्टर भइरहेछ होइन। अब बोक्सीको घर त चल्यो भनेपछि होइन फर्की फर्की पुजार सार्की पनि चल्नै पर्छ, मलाई चल्छ जस्तो पनि लाग्छ।
जस्तो दाई यो चलचित्र जुदाइनुले जुन यो किसिमको हाइप लिएका जुन कलाकारहरू हुनुहुन्छ, दुवै चलचित्रले चाहिँ भोलि बिहान हैन पानी भन्नै पाएन भने चाहिँ के अर्थ त? यो किन जुदाउनु परेको होला? यो किन एक आपसको रिसिपी हो कि के हो दाई यो चाहिँ?
अब के थाहा त्यो त त्यही निर्मातालाई सोध्नुपर्छ होइन।
हजुर।
अब नजुत्नु जुधिसक्यो होइन। नेपालमा दुईवटा फिल्मसम्म धान्छ कि पुजार सार्की र फर्की फर्की अब चलेर होइन। पुजार सार्की हेर्ने मान्छेले पुजार सार्की हेर्छन्, फर्की फर्की हेर्नेले फर्की फर्की हेर्छन्। जुन चाहिँ फिल्म राम्रो छ त्यही चल्छ होइन। म चाहिँ दुइटै फिल्म हेर्छु। पहिलो फिल्म म फर्की फर्की हेर्छु, सेकेन्ड सो म पुजार सार्की हेर्छु।
जस्तो यो जुदाइनुले हुन्छ नि चलचित्रमा कहिले त 5वटा जुदिरहेका हुन्छन्, कहिले 4वटा, कहिले 3वटा, किन भन्दाखेरि अब दर्शकहरू बाँडिन्छन् नि त एक किसिमले, दुवैलाई मन पराउने दर्शकहरू फ्यान फलोइङहरू धेरै हुनुहुन्छ।
हो,
तर यो जुदाइनुले जो चाहिँ विदेशी चलचित्रले यसमा पनि अझ के अरे लिएको होइन, एउटा स्ट्यान्ड लिएको पनि हुन्छ, उनीहरूले पनि झन् मौका पाइरहेका हुन्छन्। यस आफ्नै देशमै आफ्नै चलचित्रले किन जुदाइनु, यसलाई चाहिँ प्रहार गर्दाखेरि चाहिँ के कुराले तपाईँले भन्न चाहनुहुन्छ दाइ?
त्यो सकेसम्म नजुध्या भए हुन्थ्यो होइन। एउटा त उखान याद आयो, स्याललाई काला आयो भने सहरतिर बस्छ भन्थ्यो होइन। यो फिल्म जुदाइ चाहिँ मलाई त्यस्तै लाग्छ होइन। फर्की फर्की र पुजार सार्की भिन्दै भिन्दै डेटमा आयो भए दुइटैलाई अझ फाइदा हुन्थ्यो। अब दुइटा नजुन त जुधिसक्यो, अब दुइटालाई शुभकामना दिउँ, जुन चाहिँ फिल्म राम्रो छ त्यही नै चल्ने हो होइन। अब जुधीको कुरा गर्ने भने जस्तै मेरो फिल्म पहिला धुम 2 आउँदाखेरि 5वटा फिल्म थियो कि, नेपाली फिल्म 5वटा, अनि हिन्दी फिल्म पनि थियो, शाहिद कपुरको के समथिङ फिल्म थियो। धुम 3 आउँदा पनि त्यस्तै 5वटै नेपाली फिल्म थियो। हिरो नम्बर 1 आउँदा पनि 5वटै फिल्म थियो क्या। तर सबैले मेरो फिल्मलाई माया गर्नुभएको थियो क्या। बरु अस्ति भर बद्रीबहादुर सिंहल आएको थियो, बरु त्यो फिल्म चलेन क्या। चल्ने फिल्म जसरी पनि चल्छ होइन। अब त्यही हो, हामीले भन्ने त्यही हो, नजुध्या भए राम्रो भन्ने हो। अब जुधिसक्यो, जुन चाहिँ फिल्म राम्रो छ त्यो चल्ने हो होइन। तर इनिसियल अब मलाई चाहिँ जेठ 10 गते हेर्न पर्ने के छ भने होइन, इनिसियल कसले बढी हान्छ क्या, फर्की फर्कीले इनिसियल बढी हान्छ कि पुजार सार्कीले बढी हान्छ। यदि होइन यो दुइटै फिल्मले इनिसियल हानेन भने चाहिँ होइन, यो फिल्मका दुवै फिल्मका निर्देशक, दुवै फिल्मका राइटर, दुवै फिल्मका कलाकार होइन, यिनीहरूले आफ्नो रेट चाहिँ घटाउनुपर्छ सबैले होइन। लुवात लुँदै रेट घटाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अनमोलले पनि घटाउनु पर्छ भन्नु।
सबैले यदि होइन स्टार भनेको नै यस्तै बेला काम लाग्ने हो क्या। जस्तै स्टार सुपर स्टार भनेको काम लाग्ने यस्तै जुत्ने बेलामा हो क्या। यो दुइटै फिल्मको प्लस पोइन्ट भनेको त्यही हो क्या। यतापट्टि पल शाह र प्रदीप खड्का स्टार छ, यतापट्टि अनमोल केसी छ होइन। जस्तै यस्तै कहिलेकाहीँ जुत्नु पर्ने हुन्छ, कहिले नेपाली फिल्मसँग जुत्नु पर्ने हुन्छ, कहिले विदेशी फिल्मसँग जुत्नु पर्ने हुन्छ होइन। यही कारणको लागि त स्टार लिने हो नि त हामीले। 50 लाख 60 लाख तिर्नुको कारण के हो त? यही कारणले हो क्या। त्यही भएर दुवै फिल्ममा स्टार कास्ट छ। अब स्टार कास्ट हुँदा हुँदा इनिसियलले हान्न सकेन भने चाहिँ होइन अब के को स्टार भयो र? त्यो कारणले गर्दाखेरि होइन दुवैमा स्टार पावर राम्रै छ होइन। मलाई अब दुइटैले इनिसियल पनि हान्छ लाग्छ होइन, कसले बढी हान्छ भन्ने कुरा हो क्या, कसले बढी हान्छ भन्ने कुरा।
जस्तो पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल यिनी तिनैजना एउटै चलचित्रमा अनुबन्धित हुँदा जस्तो कसैको भ्यालु माथि हुने, कसैको स्टोरी कम भएर होइन, आफ्नो भ्यालु घट्ने त होइन दाइ?
खै मलाई त फिल्म त हेरेको छैन मैले होइन, तर यो अलिकति टेलर टिजरहरू होइन यसो हेर्दाखेरि चाहिँ अलिकति मैले चाहिँ अलिकति पुजार सार्कीको बारेमा बुझाएको छैन होइन। अब पुजार भने आर्यन सिग्देल भने थाहा भइहाल्यो होइन, सार्की चाहिँ प्रदीप खड्का भन्ने पहिला कुरा थियो, सार्की पनि प्रदीप खड्का होइन भने बुझ्यो, किनभने उता त के बजाइरहेको छ नि प्रदीप खड्काले दमा बजाएर उसो दमाईको रोलमा जस्तो लागिरहेछ मलाई होइन।
दमार
पल शाह खै के समथिङ मेघराज खत्रीको रोलमा भनेर आइरहेछ। सर र टिजर हेर्दा चाहिँ टाइटल रोल चाहिँ आर्यन सिग्देलको देखियो पुजार, किनभने उहाँहरूको इन्टरभ्यू हेर्दा चाहिँ होइन पुजार आर्यन सिग्देल हो। मैले बुझेँ टेलर र उहाँहरूको इन्टरभ्यू अनुसार बुझेअनुसार चाहिँ होइन आर्यन सिग्देलको नाम पुजार, पुजार सिग्देल, पछि गएर म सिग्देल हटाएर म पुजार सार्की हुँ भन्छ जस्तो लागिरहेछ मलाई, मैले अनुमान गरेँ। अब यता फर्की फर्कीको कुरा गर्ने हो भने अब यो टाइम लुपको बारेमा छ होइन, अब सायद यो फर्की फर्की त्यो अर्को अर्को टाइम जोनमा जाने होला, मैले बुझेअनुसार टेलर हेरे अनुसार होइन।
जस्तो इन्डियामा पनि
अब मेरो चोइसको कुरा गर्नुहुन्छ भने होइन मलाई चाहिँ अलिकति रमाइलो रोमान्टिक होइन अलिकति फनी फिल्म नै मनपर्छ, त्यो हेर्दा चाहिँ फर्की फर्की अलिकति त्यो टाइपमा हो कि जस्तो लागिरहेको छ। त्यही भएर मैले भने नि first day first show म फर्की फर्की हेर्छु, फर्स्ट डे सेकेन्ड सो म पुजार सार्की हेर्छु। म दर्शकहरूलाई पनि दुवै फिल्म हेर्न अनुरोध पनि गर्छु, किनभने मेरो दुवै फिल्ममा होइन एकदम मेरो फेभरेट मान्छेहरू छन् क्या। यतापट्टि अनमोल केसी छ, मैले अरू इन्टरभ्यू भनेको छु, मलाई नयाँ हिरोइनमा सबैभन्दा मनपर्ने जसिता गुरुङ, हेर्दै क्युट के एकदम होइन, एकदमै हिरोइनै जस्तो लाग्छ कि मलाई जसिता गुरुङ। मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, एउटा उहाँको जति पनि फिल्म आयो मैले होइन 11 चोटिसम्म हेर्दै छु कि मैले जसिता गुरुङलाई हेर्न मात्रै जान्थेँ कि म, त्यो ठुलो पर्दामा जसिता गुरुङलाई देखेर आहा
सेक्सी सेक्सी
सेक्सी क्युट सबै के, सेक्सी पनि क्युट पनि होइन, ओ म त चाँडै जन्मेछु कि जस्तो पनि लाग्यो होइन। हुन त धेरै ढिला पनि भएको छैन भने मतलब होइन।
समय छ।
यतापट्टि अनमोल केसी, जसिता गुरुङ छ, अब यता अब फर्की फर्कीको प्रड्युसर रोहित अधिकारी, उहाँ पनि राम्रो प्रड्युसर हो, योभन्दा अगाडि छमाया छपक्कै गाजलु जस्तो ब्लकबस्टर फिल्म दिएको छ। अब यतापट्टि भन्ने हो भने सबै गाउँले छन् फेरि, दिनेश राउत गाउँले, आर्यन सिग्देल गाउँले, र अर्को कुरो होइन मेरो फेभरेट पल शाह छ त्यहाँ होइन, अनि प्रदीप खड्का अर्को मेरो फेभरेट।
दिनेश राउत।
यो तिनैजना अहिलेको फिल्म इन्डस्ट्री धान्ने मान्छे हुन् क्या, अनमोल केसी, प्रदीप खड्का, पल शाह। अब यता थिएटरबाट दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की होइन। ठिक छ दुवै फिल्म चलाउँछ होइन, म त दुवै फिल्म हेर्ने हो होइन। अब मलाई एउटा हेर्न मन चाहिँ अहिले पनि भनेको छैन, इनिसियल कसले हान्दो रहेछ क्या, इनिसियल कसले हान्दो रहेछ। म त योपालि होइन हलमा गएर त्यहाँ डेरा जमाएर बस्ने हो क्या, कसले चाहिँ इनिसियल हान्दो रहेछ। म अरूले भने पत्याउँदैन अहिले त होइन, त्यो आफै टिकट काट्ने सिस्टम पनि छ, कसले टिकट काट्दो रहेछ कसले टिकट काट्दैन रहेछ त्यो नि पोल खोल्ने हो योपालि, योपालि फिल्ममै काण्ड निकाल्ने हो।
जस्तो दाईको नजरमा जस्तो स्टार कास्ट हुनुहुन्छ अनमोल केसी, त्यसपछि पल शाह, प्रदीप खड्का हुनुहुन्छ नि, यहाँहरूलाई तपाईँले रेटिङ दिनुपर्दा पहिलो, दोस्रो, तेस्रोमा तपाईँको विचारमा के राख्न चाहनुहुन्छ?
को यो अहिलेको हिरोहरूमा
अनमोल, हजुर हजुर,
एक नम्बरमा को पर्छ, दुई नम्बरमा
आर्यन को को छ, आर्यन, अनमोल, प्रदीप, पल होइन।
प्रदीप,
हजुर
कलाकारको हिसाबले
हजुर, तपाईँलाई अभिनयको हिसाबले तपाईँलाई मनपर्ने बाट ऱ्याङ्किङ गर्नु।
अभिनयको
अब अभिनयको हिसाबले त एक नम्बरमा आर्यन नै पर्छ नि। आर्यन सिग्देल एकदम त्यो मान्छे भनेको पुरानो चामल हो होइन, पुरानो चामल रोमान्टिकमा उसलाई कसैले भ्याउँदैन होइन, सबै एक्सन कमेडी सबै उसले आफूलाई प्रमाणित गरिसकेको छ।
हजुर
अब अरू बाँकी तिनजना भने भर्खर आएर तिनजना नि 101 नै छ होइन। अब यो रेटिङ कसरी गर्नु, रेटिङ गरेँ भने एक नम्बरमा म आर्यनलाई नै राख्छु।
हजुर
अनमोललाई तपाईँले
अब यो तिनजनामा सबै ओभरअल हेर्दाखेरि त्यसपछि म पल शाहलाई राख्छु।
हजुर, दुई नम्बरमा पल शाह।
पल शाह किनभने होइन अरू प्रदीप र अनमोल कम त होइन नि त, तर पलको एउटा प्लस पोइन्ट भनेको उसको डान्स छ क्या।
हजुर, हो,
कलाकार हिरो भनेपछि सबै चिजमा पर्फेक्ट हुनु पऱ्यो नि त, फाइट पनि खेल्नु पऱ्यो, डान्स पनि गर्नु पऱ्यो, अभिनय पनि गर्नु पऱ्यो।
हो हो,
मैले जस्तो
अलराउन्डर हुनु पर्यो।
मैले गाली खान भन्दै हो कि ए त भनेर भन्छ नि मलाई। असल अहिले पकडा कुरा नकाट नि हुँदैछ
अहिले आएर चाहिँ
हजुर,
यो, किनभने अहिले त्यो मेरो बद्रीबहादुर आउने बेलामा पनि होइन थुप्रै ग्याङहरू लागि परेको थियो नि त, माकुरो ग्याङ रे, फतौरी ग्याङ रे होइन, तपस्याको नाटकहरूको ग्याङ रे, अनि एउटा हुँदा हुँदा एउटा भेडाको नाम पुतली काम पाइफाला नाम ज्वाला भनेको थियो कि उनीहरूको ग्याङ रे, हुँदा हुँदा एउटा सिँगै पार्टी पनि लागेको थियो कि मलाई गर्नुलाई। अनि त्यो बेला गाली खाने बानी परिसकेको छ कि, त्यही भएर मैले भनिदिइहालेँ कि। अनि अब आर्यन सिग्देल 2 नम्बरमा पल शाह, 3 नम्बरमा 3 र 4 को पोजिसन बराबर अनमोल र प्रदीप, उनीहरूको डान्स पनि एउटै एउटै टाइपको ठिकठाक टाइपको होइन, अभिनय पनि राम्रै छ, फाइट पनि दुवैको ठिकठाक, यो हिसाबले हेरिरहेको छु।
बराबर बराबर
अब व्यक्तिगत हिसाबले भन्ने हो भने होइन, एक नम्बरमा कसलाई राखौँ अब, यो अप्ठ्यारो पर्छ के।
अनमोल अनमोल केसी हो, अनमोल केसी।
यसमा नि आर्यन सिग्देल हो, किनभने ऊ त मेरो घरमुनिको मान्छे हो साथी, हामी बच्चादेखि हामी कट्टु लाउने बेलादेखिको साथी हो कि।
आर्यन सिग्देल र हजुर। ए
दिनेश राउत पनि हो, दिनेश राउत त मेरो चेला चपेटामै पर्छ
तर तपाईँले अरू बेलामा चाहिँ अनमोल केसी एक नम्बरमा पर्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ
होइन। यहाँ आर्यन सिग्देल आइपुग्यो नि त। अब यो तिनजनामा भन्ने हो भने चाहिँ होइन, अब एक नम्बर अनमोल केसी, दुई नम्बर पल्सा, तिन नम्बर प्रदीप खड्का, व्यक्तिगत हिसाबले, किन अनमोल त मेरो भतिज पनि हो होइन, पल्सा अब एकदम मेरो मुटुको टुक्रा हो होइन, प्रदीप खड्का पनि अर्को मुटुको टुक्रा हो, ऊ मुटु त एउटै हुन्छ क्यारे, ऊ फोक्सो भन्नु नि त ल।
जस्तो दाइ राई समालको महानायक पद विवादमा परिरहन्छ, त्यसै गरी यो मेगा स्टार पद पनि जस्तो कहिलेकाहीँ अनमोलको लागि भारी परिरहेको हुन्छ क्या। दाइको नजरमा अनमोललाई मेगा स्टार भन्नु के होला, उचित होला कि?
होइन, अनमोल केसी आफैले मेगा स्टार मागे होइन, मलाई जहाँसम्म लाग्छ एउटा प्रोग्राममा नरेश भट्टराईले दिनुभएको उहाँलाई, त्यो एउटा अनमोल केसीकै एउटा फिल्मको खै के ट्रेलर रिलिज कि गीत रिलिजको प्रोग्राम थियो, त्यहाँ नरेश भट्टराईले म आजदेखि अनमोल केसीलाई एउटा पदवी दिन चाहन्छु, उहाँलाई म मेगा स्टार भन्न चाहन्छु भनिदिनु भयो।
कतिको उचित हो
अनि त्यहाँदेखि अब अनमोल केसीले अस्ति ट्रेलर रिलिजको बेला पनि भनिसक्यो होइन, एउटा कुन चाहिँ पत्रकारले सोधाएको थियो पछाडिबाट, मेगा स्टार त मलाई भारी भएको त होइन भन्दाखेरि अनमोल केसी कति बुद्धिमानी छ, कति ऊ छ भने त्यहाँबाट थाहा हुन्छ कि मलाई मेगा स्टार यो मलाई केही पनि नभन्नुहोस्, मलाई दाई भन्नुहोस्, मलाई भाइ भन्नुहोस्, मलाई भतिज भन्नुहोस् होइन, त्यो भनेको छ कि। अनि एउटा त्यो पदवी भनेर दिएर होइन कसैलाई भारी बनाइदिनु हुँदैन, हुनु हुँदैन कि। किनभने अनमोल केसी, पल शाह, प्रदीप खड्का एउटै ऱ्याङ्कको एउटै समयमा आएको तिनैजना राम्रो मान्छे हुन् क्या, तिनैजना राम्रो मान्छे हुन्। तर म अब अनमोल केसीको बारेमा भन्नुपर्दा मलाई चाहिँ अहिले जति पनि कलाकार आएको छ नि एकदम जेन्टल लाग्ने भनेको एक नम्बरमा अनमोल केसी नै हो।
जेन्टलम्यान लाग्छ।
न कसैको कुरा काट्छ होइन, न केही लप्पन छप्पन गर्छ, त्यही पनि उसैलाई टार्गेट बनाएर हुन्छ क्या अनमोल केसीलाई। जस्तै यही अहिले पनि त फर्की फर्कीको खास भन्ने हो भने सुरुमा डेट ल्या यो अनमोल केसीको फिल्मले हो क्या, रोहित अधिकारीले जेठ 10 गते भने, जेठ 10 गते न दसैँ न तिहार न तिज होइन, न नयाँ वर्ष केही पनि छैन फेरि। यो किन यो ती तिनवटा फिल्म जुत्दा भन्ने म आफै छक्क परिरहेको थिएँ क्या।
त्यसै जुदाइ
दानवी भन्ने त कुल्लाम ठोकेर भन्ने सुनेको छु होइन, दानवी भन्ने थियो नि नत्र त।
हो।
अनि यो बिना बिदा क्या जेठ 10 गते भनेको त्यो फिल्म चल्ने कुनै डेटै होइन, त्यही पनि यत्रो जुधिरहेछ, म छक्क परिरहेको छु क्या।
दानवी पनि थियो।
यो अनमोल केसीलाई सिद्धाउँछु भन्ने एउटा खेल हो, यो कहाँबाट यो परिचालित छ मलाई थाहा छैन। किन नेपालमा त अहिले जे गर्छ होइन डलरे एनजिओ आइएनजिओहरूले गर्छ क्या। अनि त्यो कारणले गर्दाखेरि होइन अनमोल केसीलाई सिद्धाउन नखोजौँ, दुइटै फिल्म चलोस्। अनमोल केसी सिद्धिँदैमा नेपाल कुनै राम्रो हुने होइन, फिल्म इन्डस्ट्री राम्रो हुने होइन, बरु उल्टै नेपाललाई नै घाटा लाग्छ, फिल्म इन्डस्ट्रीलाई नै घाटा लाग्छ क्या। मान्छेहरूले बुझ्दैन। मैले डलर एनजिओ आइएनजिओको कुरा किन जोडेँ भने होइन, किनभने यतापट्टि पुजार सार्कीको जुन टाइटल छ नि त जातपातको बारेमा छ, अहिलेको 21औँ शताब्दी होइन, 21औँ शताब्दीमा नि जातपातको कुरा निकालिरहेको छ नि पहिला। अहिले मलाई जातपात नेपालमा छ जस्तै लाग्दैन क्या। अहिले जानाजान नेताहरूले यो डलरे एनजिओ आइएनजिओहरूले निकालिरहेछन् क्या। अनि यिनीहरूले होइन यो फर्की फर्की र पुजार सार्कीलाई जुधाएर यहाँ पनि अर्को खेल खेल्न नै बेर लाउँदैन क्या। अब दिनेश राउतले बनायो पुजार सार्की कुन हिसाबले बनायो आफ्नो ठाउँमा छ होइन, तर यहाँ जातपातको कुरा ल्याइदिन बेर लाउँदैन क्या।
दाइ?
जस्तै मेरो भान्जी, मेरो छोरो यो यही फिल्मको ऊ आएपछि मलाई के सोधेको थाहा छ, यो के हो पुजार सार्की, यो जातपातको कुरा निस्क्यो नि त। उनीहरू छक्क पऱ्यो क्या, अहिले पनि यस्तो जातपातको कुरा हुन्छ र भनेर, किन उनीहरूको साथी कोही मिजार होला, कोही परियार होला, कोही विश्वकर्मा होला होइन, तर उनीहरू आफै छ। मेरो भान्जीले मलाई एकचोटि सोधेको थियो, मेरो छोरोले मलाई एकचोटि सोधेको थियो, अहिलेको जमाना नि यस्तो हुन्छ र भन्ने। म त होइन अब नभन्नु बनिसक्यो। अब अहिलेको जमानामा यो जातपातको फिल्म बनाएर जातपातमा राजनीति गरेर नेपाल कहीँ पनि जानेवाला छैन क्या। अनि यो फिल्मको यो कलाकारको भिडन्त भन्दा नि एनजिओहरूको भिडन्त हुन पनि बेर लाग्दैन क्या, यिनीहरूले फन्डिङ गर्छन्। मैले फेरि यो पुजार सार्कीको टिमलाई भन्न खोजेँ होइन, पुजार मैले पहिला जमानामा एउटा बारुद भन्ने फिल्म बनाएको थिएँ क्या, याद छ आशिषलाई?
राजेन्द्र खड्की पनि हुनुहुन्छ
राजेन्द्र खड्कीले पहिलोचोटि हिरो खेला फिल्म, त्यसमा एउटा सामाकोसी के अरे सामाकोसीभन्दा माथि लाजिमपाटभन्दा भित्र रानीबारी भन्ने एउटा जङ्गल छ क्या, त्यहाँ सुटिङ गरिरहेको थियौँ।
छ
त्यसमा पनि त्यो त अलि धेरै 15-16 वर्ष अगाडिको फिल्म हो नि त, त्यहाँ पनि जातपातको कुरा थियो क्या। रेजिना उप्रेती दमाईको छोरी, म बस्नेत काजीको छोरो हुन्छु क्या, त्यो बारेमा फिल्म थियो। अनि रानीबारीमा रेजिना उप्रेतीलाई भिलेनहरूले मार्ने, त्यहाँ पुरा एक्सन सिन भइरहेको थियो। त्यो बेला एउटा नचिना मान्छे कोही मान्छे आएर मलाई होइन केही कुरा मलाई के भन्छ अफर दिएको थियो क्या। अहिले जस्तो युट्युब सुट्युब यस्तो सामाजिक सञ्जाल थिएन, त्यही पनि होइन उहाँहरूले मलाई कहाँ कहाँबाट नम्बर पत्ता लगाएर मलाई भेटेर होइन यो स्टाइलले जाउँ होइन, तपाईँलाई हामी फन्डिङ गर्छौँ भनेर एनजिओ र आइएनजिओमा मलाई लिएर जानुभएको थियो कि। अनि मैले के सोचेँ भने होइन, हट यो नेपालमा मैले यो गर्न हुन्न भनेर बारुद भन्ने फिल्म बनाइरहेको छु भने होइन, त्यही जातपातको नाममा राजनीति, धर्मको नाममा राजनीति गर्ने ती डलरहरूसँग मिलेर म बारुदलाई बिटुलो बनाउन चाहन्न भनेर मैले छोडिदिएको थिएँ कि। यस्तो मान्छेहरू आउँछन् क्या, कैयौँ यस्तो धर्म छ कि होइन, म यति पैसा दिन्छु तपाईँ हामी यहाँ आइदिनु पऱ्यो, मान्छेहरूलाई यो मोटिभेसन गराइदिनु पऱ्यो भनेर पनि आउँछन्। यस्तो खेल नेपालमा भइरहेको छ क्या। यो जेठ 10 गते यो नहोस् भन्ने मेरो चाहना हो, किनभने जातपातको बारेमा खेल्न खोज्ने धेरै छन् क्या। म त यसको विरोधीमा हो क्या। जातपात के को जातपात, अहिलेको बेलामा यत्राको जातपात यार, हामी सबै नेपाली हौँ। मैले त साह्रै सप्रेसनी बद्री भन्ने फिल्म नै यही बारेमा बनाएको थिएँ क्या। मन्त्रीले एउटा सम्राट सापकोटा दाइले खेल्नु भएको छ त्यो मन्त्रीको रोल होइन, नेवार समुदाय र क्षेत्री बाहुनहरूलाई भिडाउन खोजेको हुन्छ क्या। अनि बद्री भन्ने क्यारेक्टरले त्यो मिसनलाई फेल बनाइदिने थियो क्या। त साह्रै सप्रेसनी बद्री मेरो 9 महिनासम्म सेन्सरमा फसाइदियो क्या। मैले मुद्दा खेलेर कैयौँ लाखौँ रुपियाँ, त्यो बेलाको लाखौँ रुपियाँ खर्च गरेर कैयौँ ठाउँमा घुस खुवाएर मुद्दा लडेर जितेर सेन्सर पास गरेर चलाएको फिल्म बद्री हो। भने मतलब यहाँ होइन, नेपालमा यस्तो गराउनु खोज्छन्। यो जेठ 10 गते नि यो नहोला भन्न सकिन्न, किनभने पुजार सार्की भनेको जातपातको अहिलेको 21औँ शताब्दीमा त्यो पनि अलिकति अहिलेका यो टिनेजर केटाकेटीहरूलाई जातपातको मतलबै छैन क्या। हामी जाना जान कोदिरहेको छौँ क्या, जात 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 भनेर क्या। मैले उदाहरण दिएँ, मेरो छोरीले भने यस्तो जात पनि हुन्छ र, पहिला पहिला तपाईँहरूको पालामा यस्तो हुन्थ्यो अरे हो भनेर सोध्थेँ क्या। मेरो पालामा पनि हुँदैन थियो। मेरो घरमा सार्कीलाई पनि इन्ट्री थियो, दमाईलाई पनि इन्ट्री थियो, बाहुनलाई पनि इन्ट्री थियो, राई लिम्बू जसलाई पनि इन्ट्री थियो। मेरो बाउले त्यो गर्थ्यो क्या। मेरो अधिकांश साथीहरू नै यो दलित भन्ने समुदायका थिए क्या पहिलेदेखि। तर मेरो घरमा त कहिले केही पनि थिएन। मेरो भान्सामा बसेर कृष्ण मिजार भन्ने अहिले पनि छ थानकोटमा साथी, उसलाई गएर सोधे हुन्छ। मेरै घरको मुनि होइन हामी कराते खेल्थ्यौँ क्या। रामकुमार केसी भन्नेले सिकाउनुहुन्थ्यो, रामकुमार केसी गुरुले। हाम्रो कृष्ण मिजार पनि त्यो हुन्थ्यो, त्यहाँ दमाई पनि हुन्थ्यो, सार्की पनि हुन्थ्यो, कामी पनि हुन्थ्यो। हामी सबै त्यही मेरो घरको मुनि छिडीमा हामी कराते खेल्थ्यौँ। माथि मेरो भान्सामा गएर हामी भात खाजा खान्थ्यौँ। जातपातको यहाँ कुरै छैन क्या। अब
त्यसो भए जय सर, तपाईँले आफ्नो छोरी जानुलाई पनि दमाई कामीसँग बिहे गरेपछि के भन्नुहुन्छ भन्नुहुन्न?
उनीहरूलाई मन पऱ्यो भने म किन भन्नु, दमाई सार्की पोडे जोसुकै बिहा गरोस्, उनीहरूको मन मिल्नु पऱ्यो होइन। उनीहरूले किन अहिलेको मलाई मतलबै छैन।
तपाईँ स्वीकार्न तयार हुनुहुन्छ?
मलाई अब जानीकोसम्म किन पुग्नु, मेरै कुराहरू न मलाई तिमीहरूले राम्ररी चिन्छौ होइन।
हजुर।
मेरो गर्लफ्रेन्डहरू को को छन् याद छ नि, के के ऊ पासाङलाई थाहा छ। म जातपातको कुरा अनि अब
11जना थाहा छ त, 11जना।
परिवारहरू हुनुहुन्छ धेरै जसो।
विश्वकर्मा पनि छ नि, छैन? परिवार 3 जना छ। हो, म त्यो म जातपातको मतलब गर्ने मान्छे होइन, धर्मको कुरा गर्ने मान्छे होइन। एकचोटि हामी सिलौटोमा इन्टरभ्यू गर्दा गर्दा होइन यो जातपातको कुरा निस्किँदा गर्दाखेरि के अरे धर्मको कुरा निस्किँदाखेरि मेरो क्रिस्चियन साथीहरू त्यहीँ बसिरहेको थिए, हाँसेर बसिरहेको थिए, ताली बजाएर।
क्रिस्चियन त गर्लफ्रेन्ड छ तपाईँको, गर्लफ्रेन्ड पनि छ त एउटा।
क्रिस्चियन छ त। अनि
त्यसो भए जय सर, अनमोल केसीलाई चाहिँ होइन सिद्ध्याउनुको लागि चाहिँ को को चाहिँ खडा भएका छन् कि खासमा चलचित्रभित्रकै मान्छेहरूले
अधिकांश फिल्म इन्डस्ट्रीकै मान्छे
नाम खुलाउनुहुन्छ?
किन दुश्मनी भन्नु होइन, देखिरहेछ त, खुलेआम देखिरहेछ। छड्के 2 फ्लप हुँदाखेरि को को खुसी भएको थिए त्यहाँबाट थाहा हुन्छ। छड्के 2 भने फिल्मै नराम्रो बनायो त अनमोल केसीलाई के को दोष यार? 1 घन्टाको फिल्म बनाएर हलमा लगाइदिएछ यार। त्यही मनाङ मुस्ताङमा बाइकमा दौडा छ, फाइट खेलाएको छ, ऊ गरेको छ होइन, पुरा ट्याटु स्याटु बनाइदिएछ रोमान्टिक हिरोलाई, खै के के गेटअप बनाइदिएछ अनि यत्रो चल्छ। त्यो त निर्माता निर्देशक लेखकको गल्ती हो नि। मैले अहिले सुरुमै भने त कन्टेन्ट राम्रो, सबभन्दा पहिलो कुरो कन्टेन्ट चाहियो क्या। बोक्सीको घरमा कोही स्टार थियो त? अनमोल केसी थियो, प्रदीप खड्का थियो, पल्सा थियो, दयाहाङ विपिन को थियो त्यसमा? सौगात मल्ल कोही थियो? थिएन नि त। एउटा केकी अधिकारी र हाम्रो त भोलाजीको छोरी सानी फुच्ची दुईजनाले फिल्म चलाइदिएन। कन्टेन्ट बलियो चाहियो क्या। अब यहाँ त होइन, अब त्यही हो, अरू कुरा लगाउनु।
हस्, समय समाज धन्यवाद छ तपाईँलाई।
धन्यवाद, नमस्ते। जेठ 10 गते दुवै फिल्म हेर्नु होला, फर्की फर्की पनि हेर्नु होला, पुजार सार्की पनि हेर्नु होला। मेरो दुवै फिल्मलाई एकदमै बेस्ट विशेष छ। तर अनमोल केसीलाई सिद्धाउने काम चाहिँ होइन, यो सबै मिलेर नगरौँ, किनभने अनमोल केसी नै हाम्रै यो फिल्म इन्डस्ट्रीकै
एउटा सुपुत्र हो, सुपुत्र एउटा।
चाहिने, त्यही त हाम्रो देशकै ऊ हो होइन। अनमोल केसीलाई सिद्धाएर के नै पाउने हो र होइन। यताबाट नि पेल्या छ, उताबाट नि पेल्या छ, हुँदा हुँदा अहिले त होइन एनजिओ आइएनजिओहरू आउँदैछ अरे के अनि त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना हो होइन।
हस्, thank you so much.
अनमोल केसीको मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ होइन, अलिकति यो फिल्ममा के छ भने अब यतापट्टि 3जना हिरो छन् होइन, यतापट्टि अनमोल केसी एक्लै छ। त्यही भएर अनमोल केसीको फ्यानहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने होइन, जेठ 10 गते टुटेर हलमा जानुहोस्, टुटेर टुटेर, यदि पैसा छैन भने बाउको खल्ती लुटेर टिकट बुक गरिहाल्नु होला। दसैँ गते नगर्नुहोस्, जुन बेला टिकट काउन्टर खोल्छ अनमोल केसीको फ्यानहरू टुटेर टिकट बुकिङ गर्नु होला के, किनभने अनमोल केसीलाई सिद्धिन दिनुहुन्न के, ऊ हामीलाई चाहिने कलाकार हो।
हस्, thank you so much
त्यो भने म त फेरि पुजार सार्की नचलोस् भन्न खोजेन, यहाँ त अलरेडी मल्टी स्टार कास्ट छ, मान्छे जान्छ नै होला होइन। तर अनमोल केसीलाई जोगाउनु छ, फर्की फर्कीलाई जोगाउनु छ। रोहित अधिकारी फिल्म लाइनमै केही गरौँ भनेर आएको एउटा निर्माता हो। फर्की फर्कीको डाइरेक्टर सुय गुरुङ पनि होइन केही गर्छु भन्ने युवा हो होइन। फर्की फर्कीलाई मर्न नदिउँ। 10 गतेभन्दा अगाडि जब टिकट बुकिङ खोल्छ नि टुटेर जाउँ क्या, टुटेर जाउँ। पैसा छैन भने मैले अघि भने बाबुआमाको खल्ती लुटेर जाउँ, पुजार सार्की पनि हेरौँ होइन, दुवै फिल्म हेरौँ।
दाजुभाइ टुटेर।
त्यही हो, मलाई गाली गर्न मन लाग्ने मान्छेहरूले तल गाली गरौँ, मामु जे लेखे नि हुन्छ, यता स्थिति बाल छ बाल छैन। नमस्ते।
Thank you so much.